बाइबलमा मलाई एउटा घटना अत्यन्तै मिठो लाग्छ। एजिकेलको पुस्तक 37 अध्यायमा एउटा घटना घटेको छ। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ इजिकेलले एउटा दर्शन देखेको छ। दर्शनमा चाहिँ परमेश्वरले इजिकेललाई के भन्नुहुन्छ भन्दाखेरि एउटा बेसीमा लानुहुन्छ। त्यो ठाउँमा चाहिँ हड्डीहरू हाडै हाड भएको ठाउँमा अनि हाड चाहिँ सुकेको हाडहरू भएको ठाउँमा चाहिँ परमेश्वरले इजिकेललाई लानुहुन्छ। अनि इजिकेललाई त्यो ठाउँमा लगिसकेपछि परमेश्वरले के कुरा सोध्नुहुन्छ भन्दाखेरि इजिकेललाई चाहिँ, इजिकेल के यो हाडहरू चाहिँ जीवित हुन सम्भव छ भनेर इजिकेललाई चाहिँ परमेश्वरले सोध्नुहुन्छ। अनि त्यतिखेर इजिकेलले जवाफ दिन्छ, परमेश्वर मानिसले होइन तर तपाईँले चाहिँ सक्नुहुन्छ भनेर इजिकेलले जवाब दिन्छ। अनि परमेश्वरले अर्को कुरा इजिकेललाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो हड्डीहरूलाई चाहिँ जीवित हो भनेर चाहिँ तैँले के गर, अगमबाणी गर या त तैँले बोल भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ के हुनेछन्, यो हड्डीहरू चाहिँ जीवित हुनेछन्। साँच्ची नै परमेश्वरले इजिकेललाई चाहिँ जब बोल भनेर त्यो कुराहरू भन्नुहुन्छ, भनिसकेपछि चाहिँ अचम्मको घटना चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ बाइबलले एउटा कुरा त्यहाँ के बताएको छ भन्दाखेरि त्यो हड्डीहरू चाहिँ असाध्यै पुरानो थियो, एकदमै पुरानो हड्डीहरू थियो अरे। अनि मलाई लाग्छ त्यो हड्डीहरू एउटा हड्डी उता थियो होला, एउटा मान्छेको हड्डी, टाउको हड्डी उता थियो होला, खुट्टाको हड्डी उतापट्टि छ होला, हातको हड्डीहरू उतापट्टि छ। मैले सोचेँ भने चाहिँ मेरो समाजले चाहिँ के भन्छ भन्दाखेरि त्यो नहुन सक्ने घटना हो। तर परमेश्वरले इजिकेललाई के भन्नुभयो भन्दाखेरि बोल। साँच्ची नै त्यो समयमा इजिकेलले बोलेको छ। इजिकेलले जब बोल्नु थाल्यो तब चाहिँ त्यहाँ चाहिँ हड्डी चाहिँ बाइबलले के कुरा मिठो कुरा बताउँछ भने हड्डीमा काराकुरुक आवाज आउँछ अनि हड्डी चाहिँ जोडिन्छ। अनि हड्डी जोडिएपछि त्यहाँ चाहिँ ठुलो सेनाहरू चाहिँ के हुन्छ, खडा हुन्छ। इजिकेलले जब परमेश्वरले भनेको कुरालाई उसले मानेर परमेश्वरले बोल भन्नुभयो, तब इजिकेलले बोलेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा के हुन्छ, शक्तिशाली कुरा हुन्छ। अनि म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ बोल्ने मानिसहरू खोज्दै हुनुहुन्छ। नयाँ करारमा आएर मर्कुसको पुस्तकको 11:20 देखि उँधो तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा घटना घटेको छ। येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यो पहाडलाई चाहिँ समुद्रमा चाहिँ खस भन्यो भने तिमीहरूको निम्ति त्यस्तै हुनेछ भनिकन येशू ख्रीष्टले भन्नुभयो। अनि त्यहाँ एउटा मिठो कुरा चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ बोल भनेको कुरा पाउँछौँ। येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीले जब यो पहाडलाई चाहिँ समुद्रमा खस भन्यौ भने भन्नु भनेको के हो त, बोल्ने कुरा आउँछ त्यहाँनिर। अनि म तपाईँलाई मिठो कुरा बताउन चाहन्छु, हाम्रो जीवनमा हामी कुन कुरालाई बोल्दैछौँ आज एकदम इम्पोर्टेन्ट छ। इजिकेलले त्यो समयमा बोलेको छ, मानिसको सोचाइले सोच्ने हो भने त्यो असाध्यै हुनै नसक्ने घटना हो। तर जब इजिकेलले बोलेको कारणले गर्दाखेरि त्यहाँनिर एउटा ठुलो सेनाहरू खडा भएको छ। अनि येशू ख्रीष्टले नि मर्कुसको पुस्तकमा भन्नुभयो, तिमीहरूले चाहिँ यो पहाडलाई चाहिँ समुद्रमा खस भनेर भन्यौ भनी भन्नुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरले चाहिँ बोल्ने मानिसहरू खोज्दै हुनुहुन्छ। जब तपाईँको जीवनमा समस्या छ होला, तपाईँको जीवनमा पीडाहरू आइरहेको छ होला, तपाईँको जीवन चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ 11औँ पटक चाहिँ समस्यालाई चाहिँ सल्भ गर्नको निम्ति क्यालकुलेसन गरिसक्नुभयो होला, 12औँ पटक तपाईँ क्यालकुलेटर थिच्दै हुनुहुन्छ होला, मेरो समस्या चाहिँ समाधान हुन्छ कि हुँदैन भनेर गर्न मन लागिरहेको होला। तर तपाईँलाई आज म मिठो कुरा बताइदिन चाहन्छु, तपाईँको जीवनमा जब तपाईँले बोल्न थाल्नुहुन्छ समस्यामाथि तपाईँले विजय प्राप्त गर्नुहुन्छ। जब तपाईँले समस्यालाई चाहिँ म जित्न सक्छु भनिकन बोल्नुहुन्छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, त्यसमाथि चाहिँ तपाईँले समस्यामाथि चाहिँ विजय हासिल गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु अर्को कुरा, बोल्ने तरिका भनेको चाहिँ परमेश्वरको तरिका हो। किन भन्दाखेरि चाहिँ जब आदिमा परमेश्वरले आकाशमण्डलहरू बनाउनु भयो, तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि परमेश्वरले चाहिँ बोल्नु भएको छ, आफ्नो विचारलाई चाहिँ बोलीमा प्रकट गर्नुभएको छ। अनि म तपाईँलाई अर्को मिठो कुरा के बताउन चाहन्छु भन्दाखेरि, यदि तपाईँ चाहिँ विचार गरिराख्नु भएको होला केही कुरा, म चाहिँ भविष्यमा यो हुन्छु, यो गर्छु, मेरो जीवनमा यो हुन्छ भनिकन, तर जब तपाईँले बोल्नु हुँदैन, तपाईँको जीवनमा त्यो हुँदैन। विचारमा भएको कुरालाई चाहिँ तपाईँले बोल्न थाल्नुहोस्, म चाहिँ यो गर्छु, म चाहिँ यो हुन्छु भनिकन बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा चाहिँ साँच्ची नै असल कुराहरू आउनेछन्। तपाईँको जीवनमा दुःख छ, राम्रो दिन आउँछ भनेर बोल्नुहोस्, अवश्य आउनेछ। तपाईँको जीवनमा चाहिँ अनि तपाईँ गरिबताको कुराहरू बोकेर हिँडिराख्नु भएको छ, म तपाईँलाई बताउन चाहन्छु समृद्धि आउँछ भनिकन बोल्नु, समृद्धि आउन थाल्छ। अनि म तपाईँलाई अर्को कुरा के बताउन चाहन्छु भन्दाखेरि तपाईँ रोगी हुनुहुन्छ, म एक दिन निको हुनेछु भनिकन बोल्न थाल्नुहोस्, तपाईँ निको हुनुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवन परिस्थिति बिग्रिरहेको होला, त्यो समयमा नि परमेश्वरमा धन्यवादी हुनु, मेरो परिस्थिति चाहिँ समाधान हुँदैछ भनिकन बोल्नुहोस्, तपाईँको जीवनमा त्यो कुरा हुन आउँछ। अत्यन्तै मिठो कुरा, तपाईँ आफ्नो जीवनमा बोल्न थाल्नुहोस्। तपाईँ जे कुरालाई देख्न चाहनुहुन्छ त्यो कुरा बोल्न थाल्नुहोस्। म तपाईँलाई यही कुरा बताउन चाहन्छु, तपाईँको परिवारमा तपाईँले समस्याको कुराहरू भएर हिँडिराख्नु भएको होला, यस समय तपाईँ बोल्न थाल्नुहोस्, समस्या हटेको छ भनिकन बोल्न थाल्नुहोस्। शक्तिशाली कुरा छ। यसै कारण तपाईँको जिब्रोमा चाहिँ ठुलो शक्ति छ। यसै कारण राम्रो कुरालाई बोल्नुहोस्। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। यसै कारण तपाईँ कुन कुरालाई चाहिँ आफ्नो जिब्रोबाट बोल्दै हुनुहुन्छ? राम्रो कुरालाई बोल्नुहोस्, समृद्धि तपाईँको पछाडि लाग्नेछ। एकदमै इम्पोर्टेन्ट कुरा, परमेश्वरले नि बोल्ने मानिसहरू खोज्दै हुनुहुन्छ। जसरी इजिकललाई चलाइकन त्यो हाडलाई चाहिँ असाध्यै अनि के त त्यो कुहिसकेको हाडहरूलाई चाहिँ परमेश्वरले फेरि पनि जीवन दिनुहुन्छ भने तपाईँको जीवनमा तपाईँले सोचिराख्नु भयो मेरो समस्या कहिल्यै समाधान हुँदैन, तर आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले बोल्न थाल्नुहुन्छ तपाईँको जीवनको समस्याहरू चाहिँ के हुँदै जान्छ, समाधान हुँदै जान्छ।